जीवन बीमा प्रस्ताव फारम, यो फ्रन्ट पेज हो। राइट साइडमा सबभन्दा माथि तपाईँ जानुस्, एउटा बक्समा फोटो लेखेको छ। त्यो बक्समा जीवन बीमा गर्ने मान्छेको फोटो तपाईँ टाँस्नुस्, पिपी साइजको वा अटो साइजको। त्यसपछि ती नजिकै शाखा लेखेको छ, तपाईँ कुन शाखामा हुनुहुन्छ त्यो शाखाको नाम लेख्नुहोस्। फेरि तल अभिकर्ताको नाम छ, अभिकर्ताले आफ्नो नाम त्यहाँ लेखे हुन्छ। त्योभन्दा तल कोड नम्बर छ, अभिकर्ताले आफ्नो कोड नम्बर लेख्नु पर्यो। त्यसपछि मिति लेखेको छ, यो फारम तपाईँ कुन मितिमा बुझाउनुहुन्छ त्यो मिति तपाईँ लेख्नुहोस्। त्यसपछि तपाईँ तल आउनुहोस्, लेफ्ट साइडमा जीवन बीमा गर्ने मान्छेको पुरा नाम र थर तपाईँ लेख्नुहोस्। नागरिकता हेरेर तपाईँ लेख्नुहोस्, नेपालीमा लेख्नुहोस् र इङ्ग्लिसमा लेख्नुहोस्। त्यसपछि तल आउनुहोस्, पत्राचारको लागि ठेगाना र स्थायी ठेगाना, त्यसमा पनि नागरिकतामा जे ठेगाना लेखेको छ सेम त्यही ठेगाना दुईटामा तपाईँ भर्नुहोस्। त्यसपछि तपाईँ राइट साइडमा जानुहोस्, माथि जन्मस्थान लेखेको छ, अर्थात् जीवन बीमा गर्ने मान्छेको कुन जिल्लामा जन्म भएको त्यो जिल्लाको नाम लेख्नुहोस्। तल आउनुहोस्, राष्ट्रियतामा नेपाली लेख्नुहोस्। त्यसपछि लिङ्ग छ, लिङ्गमा तपाईँ स्त्री या पुरुष कसको जीवन बीमा तपाईँले गर्नुभएको छ त्यसमा तपाईँ टिक गर्नुहोस्। त्यसपछि तल आउनुहोस्, बिमाको उद्देश्य, त बिमाको उद्देश्यमा तपाईँ बचत र सुरक्षा लेख्नुहोस्। त्यसपछि तपाईँ तल आउनुहोस्, तलमा तपाईँ मोबाइल नम्बर, जीवन बीमा गर्ने मान्छेको मोबाइल नम्बर लेख्नुहोस्। त्यसपछि तपाईँ लेफ्ट साइडमा आउनुहोस्, उमेर प्रमाणपत्रको विवरण, तपाईँले यो फारम भर्ने बेलामा उमेरको प्रमाण कुन आधारमा पेश गर्नुभएको छ त्यो लेख्नुहोस्। नागरिकताको आधारमा पेश गर्नुभएको छ त नागरिकता लेख्नुहोस्। ड्राइभिङ लाइसेन्सको आधारमा उमेर पेश गर्नुभएको छ त ड्राइभिङ लाइसेन्स लेख्नुहोस्। त्यसपछि राइट साइडमा जानुहोस्, उमेर निकटतम जन्मदिनमा उहाँ कति वर्षको हुनुभयो, बिमित 30 वर्ष 32 वर्ष, ठ्याक्कै त्यो उमेर तपाईँ लेख्नुहोस्। त्यसपछि फेरि तपाईँ तल आउनुहोस्, लेफ्टतिर, लेफ्टमा जन्म मिति लेखेको छ त नागरिकतामा डेट अफ बर्थ जे लेखेको छ साल महिना गते सेम त्यही भर्नुहोस्। त्यसपछि तपाईँ राइटमा आउनुहोस्, बुवाको पुरा नाम र थर, नागरिकतामा बुवाको जे नाम र थर लेखेको छ त्यो नाम र थर तपाईँ हेरेर भर्नुहोस्। पनि फ्रन्ट पेज नै हो, माथि तपाईँले भरिसक्नुभयो। अब तल आउनुहोस्, तल इच्छाको व्यक्तिको पुरा नाम, यो भर्ने बेलामा तपाईँ एउटा कुराको ध्यान राख्नुहोस्, जहिले पनि इच्छा व्यक्तिको नाम तपाईँ भर्नुहुन्छ अर्थात् हकवालाको, त्यो हकवालाको नागरिकता हेरेर तपाईँ उहाँको नाम र थर लेख्नुहोस्। नागरिकतामा जे नाम र थर लेखेको छ सेम त्यही नाम र थर तपाईँ यहाँ लेख्नुहोस्। त्यसपछि नागरिकतामा उहाँको उमेर, उहाँ कति वर्षको हुनुभयो त्यो उमेर तपाईँ लेख्नुहोस्। त्यसपछि बिमित र इच्छाको व्यक्ति बिचको नाता, यदि श्रीमान श्रीमती हुनुहुन्छ भने यहाँ तपाईँ तल श्रीमान श्रीमती लेख्नुहोस्। त्यसपछि इच्छाको व्यक्तिको स्थायी ठेगाना, त नागरिकतामा जे ठेगाना लेखेको छ त्यो ठेगाना तपाईँ अगाडि भर्नुहोस्। त्यसपछि इच्छा व्यक्तिको बुवाको नाम र थर, त उहाँको बुवाको नाम र थर नागरिकतामा जे लेखेको छ सेम त्यही नागरिकता हेरेर तपाईँ भर्नुहोस्। त्यसपछि सबभन्दा तल आउनुहोस्, लेफ्टतिर बिमा योजनाको नाम, त बिमा योजनाको नाममा तपाईँ कुन चाहिँ बिमा बेच्नु चाहनुहुन्छ, जीवन तरङ्ग, जीवन सरल, जीवन आनन्द। यदि तपाईँ जीवन आनन्द बेच्न चाहनुहुन्छ भने त लेख्नुहोस् जीवन आनन्द। तल आउनुहोस्, योजना सङ्ख्या, प्लान नम्बर, जीवन आनन्द प्लान नम्बर कति हो, 342, 342 लेख्नुहोस्। अवधि लेखेको छ, तपाईँ कति वर्षको लागि जीवन बिमा गर्नु चाहनुहुन्छ, 10 वर्षको लागि, 15 वर्षको लागि वा 20 वर्षको लागि, त्यो टर्म यहाँ लेख्नुहोस्। बिमितले भुक्तानी कसरी गर्छ, भुक्तानी गर्ने तरिका वार्षिक या अर्धवार्षिक। यदि बिमितले वार्षिक भुक्तानी गर्छ त वार्षिकमा टिक गर्नुहोस्, अर्धवार्षिक भुक्तानी गर्छ अर्धवार्षिकमा टिक गर्नुहोस्। त्यसपछि तपाईँ त्यसको साइडमा आउनुहोस्, बिमाहरू, तपाईँ कतिको जीवन बिमा गर्न चाहनुहुन्छ, 10 लाखको कि 20 लाखको।
यदि तपाईँ 10 लाखको जीवन बिमा गर्नु चाहनुहुन्छ भने बिमाङ रु त्यहाँ 10 लाख लेख्नुहोस्। त्यसपछि तपाईँ तल आउनुहोस्, के दुर्घटना लाभको आवश्यकता छ छमा तपाईँ टिक गरिदिनुहोस्। त्यसपछि तल आउनुहोस्, दुर्घटना लाभ बिमाङ रु यहाँ पनि तपाईँ 10 लाख लेख्नुहोस्। अर्थात् तपाईँ जतिको जीवन बिमा गर्नुहुन्छ दुर्घटना लाभको रकम पनि त्यति नै लेख्नुहोस्। यदि तपाईँ 25 लाखको जीवन बिमा गर्नुहुन्छ त बिमाङ रु माथि 25 लाख लेख्नुहोस् र तल दुर्घटना लाभमा बिमाङ रु पनि 25 लाख नै लेख्नुहोस्। अर्थात् जतिको जीवन बिमा हुन्छ दुर्घटना लाभ पनि त्यतिको तपाईँ लेख्नुहोस्। त्यसपछि बिमाले कुनै अगाडिको मितिदेखि प्रारम्भ गर्न चाहनुहुन्छ भने त्यो मिति तपाईँ लेख्न चाहनुहुन्छ, न त त्यसै छोडिदिनुहोस्, खाली छोडिदिनुहोस्। पेज नम्बर 2, पेज नम्बर 2। अब तपाईँ लेफ्टतिर आउनुहोस्। लेफ्टमा सबभन्दा माथि वर्तमान पेसा लेखेको छ। जीवन बिमा गर्ने मान्छे अर्थात् बिमितले के काम गर्छ, यदि काम गर्छ, कहीँ जागिर गर्छ, नोकरी गर्छ त नोकरी लेख्नुहोस्। यदि उहाँको कुनै व्यवसाय छ त तपाईँ व्यवसाय लेख्नुहोस्। त्यसपछि अगाडि जानुहोस् राइटतिर, गर्नुपर्ने कामको यथार्थ प्रकृति। यदि मान्छेले जागिर गर्छ त जागिरमा के काम गर्छ, कुन पदमा छ, त्यो पदको नाम तपाईँ लेख्नुहोस्। त्यसपछि तपाईँ फेरि लेफ्टमा आउनुहोस्, हाल रोजगार दिएको नाम र ठेगाना, बिमित कुन संस्थामा काम गर्छ र कहाँ गर्छ त्यो संस्थाको नाम र ठेगाना लेख्नुहोस्। त्यसपछि तपाईँ फेरि राइटमा जानुहोस्, हालको रोजगारीको अवधि कति भयो, कति वर्षदेखि त्यो संस्थामा बिमित काम गरिरहेछ त्यो लेख्नुहोस्। त्यसपछि तपाईँ फेरि लेफ्टमा आउनुहोस्, शैक्षिक योग्यता, बिमितको शैक्षिक योग्यता लेख्नुहोस्। त्यसको नजिक वार्षिक आम्दानी, बिमितसित सोधेर उहाँको वार्षिक आम्दानी मोटामोटी लेख्नुहोस्, 2-4 लाख 4-5 लाख कति हुन्छ तपाईँ लेख्नुहोस्। त्यसपछि आम्दानीको स्रोत लेख्नुहोस्। यदि बिमित जागिरे छ, नोकरी गर्छ त आम्दानीको स्रोतको तल तलब र भत्ता लेख्नुहोस्। यदि बिमित व्यवसायी छ भने त तल व्यवसायी नाफा तपाईँ लेख्नुहोस्। त्यसपछि अगाडि जानुहोस् राइटतिर, के तपाईँ आयकर दाता हुनुहुन्छ, यदि बिमितले आयकर दिन्छ भने छ लेख्नुहोस्, दिँदैन भने छैन लेख्नुहोस्। त्यसपछि तल तपाईँलाई केही पनि भर्नु पर्दैन। पेज नम्बर 3, पेज नम्बर 3 लेफ्ट साइडमा 8 को तल हेर्नुहोस्, क ख ग, यता सानो घेरा छ, कोष्ठ छ, थियो थिएन लेखेको छ। तपाईँ कन्टिन्यू क को अगाडि थिएन लेख्नुहोस्, ख को अगाडि थिएन लेख्नुहोस् र ग को अगाडि थिएन लेख्नुहोस्। त्यसपछि तपाईँ तल आउनुहोस्, लेफ्ट साइडमा पारिवारिक इतिहास, जीवन बिमा गर्ने मान्छेको बिमितको पारिवारिक इतिहासको विवरण दिनुहोस्। बिमितको बुवाको उमेर लेख्नुहोस्, समथिङ उमेर लेख्नुहोस्। त्यसपछि स्वास्थ्य स्थितिमा राम्रो छ लेख्नुहोस्। यदि बुवा हुनुहुन्न भए त सोध्नुहोस् कि कुन उमेरमा बुवाको मृत्यु भएको थियो। यदि 50, 55, 60 वर्षको अवस्थामा बुवाको मृत्यु भएको थियो भने मृत्युको कारणको अगाडि दुर्घटना लेख्नुहोस्। यदि 70 वर्षभन्दा उता मृत्यु भएको थियो भने कालगतिले मृत्यु भएको थियो भने लेख्नुहोस्, कालगति लेख्नुहोस्। त्यसपछि आमाको पनि सेम त्यही लेख्नुहोस्, आमाको उमेर समथिङ उमेर लेख्नुहोस्। त्यसपछि स्वास्थ्य स्थिति राम्रो लेख्नुहोस् यदि आमा हुनुहुन्छ भने। यदि आमा हुनुहुन्न भने त कुन उमेरमा उहाँको मृत्यु भएको त्यो उमेर समथिङ उमेर लेख्नुहोस्। त्यसपछि यदि 60-55 वर्षमा मृत्यु भएको छ भने दुर्घटना लेख्नुहोस्। यदि 70 वर्षभन्दा उता मृत्यु भएको छ भने कालगति लेख्नुहोस्। त्यसपछि फेरि लेफ्टमा आउनुहोस्, दाजुभाइको सङ्ख्या तपाईँ लेख्नुहोस्, कुनै दाजु या भाइको उमेर लेख्नुहोस्। त्यसपछि अगाडि राम्रो छ लेख्नुहोस्। फेरि तल आउनुहोस्, दिदी बहिनीको सङ्ख्या लेख्नुहोस्, कुनैको एउटा उमेर लेखिदिनुहोस्, त्यसपछि अगाडि राम्रो छ लेख्नुहोस्। त्यसपछि पति या पत्नी, यदि श्रीमानले जीवन बिमा गरेको छ भने श्रीमतीको उमेर लेख्नुहोस्, त्यसको अगाडि राम्रो छ लेख्नुहोस्। फेरि तल आउनुहोस्, तल छोराछोरी कतिवटा छ त्यो सङ्ख्या लेख्नुहोस् र उमेर लेख्नुहोस्, त्यसपछि राम्रो छ लेख्नुहोस्। पेज नम्बर 3, पारिवारिक इतिहास भरिसक्नु पश्चात अब त्यसैको तल तपाईँ आउनुहोस्, व्यक्तिगत इतिहास अब तपाईँलाई भर्नु पर्यो। क ख ग घ अङ्ग च छ ज झ ञ, यहाँ कलम छ, छ छैन भने जवाफ दिनु छ, हामीलाई भर्न छ। त कमा छैन, खमा छैन, गमा छैन, घमा छैन, अङ्गमा छैन, चमा छैन, छमा छैन, जमा छैन लेख्नुहोस् र झमा छ छु लेख्नुहोस् वा छु छ लेख्नुहोस्। त्यसपछि लास्टमा यमा राम्रो छ लेख्नुहोस्। अब पेज नम्बर 4 मा आउनुहोस्। पेज नम्बर 4 मा जीवन बिमा गर्ने मान्छे बिमितको हाइट तपाईँ लेख्नुहोस्, उहाँको हाइट कति हो। त्यसपछि वेट लेख्नुहोस्, उहाँको वेट कति हो, तौल कति हो। त्यो हाइट जति छ त्यही आधारमा तौल लेख्नु पर्यो। यदि तपाईँलाई वेटमा कुनै अप्ठ्यारो छ भने त आफ्नो एजेन्सी म्यानेजरसित सोधेर लेख्नु कि सर फलाना बिमितको यति हाइट छ, वेट कति लेख्ने, एजेन्सी म्यानेजरसित सोधेर तपाईँ लेख्नुहोस्। त्यसपछि यदि जीवन बिमा महिलाको छ भने तल फेरि तपाईँलाई फारम भर्नु पर्यो। लेफ्ट साइडमा तपाईँ आउनुहोस्, तपाईँ लेख्नुहोस् के तपाईँ गर्भवती हुनुहुन्छ, छ छैन तपाईँ लेख्नुहोस्। त्यसपछि अगाडि जानुहोस्, पछिल्लो पटक सुत्केरी हुँदाको मिति लेख्नुहोस्, अर्थात् महिलाको सबभन्दा कान्छो सन्तान, सबभन्दा सानो सन्तान को हो, उहाँको डेट अफ बर्थ, बच्चाको डेट अफ बर्थ, सबभन्दा सानो बच्चाको डेट अफ बर्थ लेख्ने हो। त्यसपछि अगाडि के तपाईँको कहिले गर्भपतन भएको छ, थिएन या छैन भन्ने लेख्नुहोस्। त्यसपछि पछिल्लो महिनावारीको मिति लेख्नुहोस्, अर्थात् एक महिना पछिको तपाईँ यहाँ मिति लेख्नुहोस्। त्यसपछि फेरि लेफ्टमा आउनुहोस्, लेफ्टमा पतिको पुरा नाम, उहाँको हस्बेन्डको पुरा नाम, नागरिकताको आधारमा जे नाम र थर छ त्यो लेख्नुहोस्। त्यसपछि पतिको व्यवसाय, पतिले के काम गर्नुहुन्छ त्यो काम लेख्नुहोस्। त्यसपछि पतिको वार्षिक आम्दानी, उहाँको श्रीमानको वार्षिक आम्दानी कति हो समथिङ उहाँसित सोधेर मोटामोटी तपाईँ लेखिदिनुहोस्। त्यसपछि तल जति पनि छ तपाईँलाई केही पनि लेख्नु परेन, त्यसै खाली छोडिदिनुहोस्। नेक्स्ट सबभन्दा तल जानुको लागि नेक्स्ट पेज तपाईँ हेर्नुहोस्। अब पेज नम्बर 4 को तल प्रस्तावकद्वारा गरिएको उद्घोषण, यसमा दुईटा तपाईँलाई लेख्नु पर्यो। म को अगाडि बिमितको पुरा नाम र थर लेख्नु पर्यो। सुरुमा प्रथम पेज फारमको प्रथम पृष्ठमा जे तपाईँ नाम र थर बिमितको लेख्नु भएको थियो सेम त्यही र नाम थर लेख्नुहोस्। त्यसपछि अगाडि जुन खाली ठाउँ छ त्यसमा आफै लेख्नुहोस् वा स्वयं लेख्नुहोस्। अब पेज नम्बर 5 मा तपाईलाई एउटा खाली बक्स तपाईलाई हेर्नु भएको छ। यो बक्सभित्र जीवन बिमा गर्ने मान्छेको अर्थात् बिमितको सिग्नेचर हुनुपर्छ। तपाई जीवन बिमा गर्ने मान्छेलाई भन्नु, सर म्याडम यो बक्सभित्र तपाई आफ्नो एउटा सिग्नेचर गर्नुहोस्। यही सिग्नेचर पैसा लिने बेलामा फेरि यो सिग्नेचर तपाईलाई गर्नुपर्छ। त्यसपछि लेफ्टमा आउनुहोस्, स्थान लेखेको छ त्यो स्थान तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको नाम लेख्नुहोस् र यो फारम तपाईँ जुन दिन बुझाउनुहुन्छ त्यो दिनको साल, महिना र गते लेख्नुहोस्। त्यसपछि लेफ्टमा आउनुहोस्, साक्षीको हस्ताक्षर अर्थात् अभिकर्ताको हस्ताक्षर चाहियो। फेरि तल आउनुहोस्, साक्षीको नाम, अभिकर्ताको नाम लेख्नु पर्यो। फेरि तल साक्षीको पेसामा एजेन्ट लेख्नुहोस् र साक्षीको ठेगानामा अभिकर्ताको ठेगाना लेख्नुहोस्, भर्नुहोस्। फारम नम्बर 5 बिमितको हस्ताक्षर गरिसकेपछि अब तपाईँ तल आउनुहोस् त्यही फारम नम्बर 5 मा। त्यसमा 1 नम्बरमा सबभन्दा तल लेफ्ट साइडमा तपाईँ हेर्नुहोस्, उद्घोषण गर्ने व्यक्तिको नाम र ठेगाना, अर्थात् अभिकर्ताले यो खाली ठाउँमा आफ्नो नाम र ठेगाना लेख्नु पर्यो। ठ्याक्कै त्यसको अगाडि हस्ताक्षर भन्ने एउटा ठाउँ पनि छ, त्यहाँ अभिकर्ताले आफ्नो हस्ताक्षर यानि सिग्नेचर गर्नु पर्यो। त्यसपछि उहाँलाई केही पनि गर्नु परेन। नेक्स्ट पेजमा तपाईँ जानुस्। Page number 6, page number 6 totally blank हुन्छ, सेतो हुन्छ, यसमा तपाईलाई केही पनि भर्नु परेन। पेज नम्बर 7, पेज नम्बर 7 अभिकर्ताको गोप्य प्रतिवेदन, नैतिक जोखिम प्रतिवेदन। लेफ्ट साइडमा अभिकर्ताको नाम र ठेगाना छ, त्यहाँ अभिकर्ताले आफ्नो नाम र ठेगाना लेख्नु पर्यो। राइट साइडमा कोड नम्बर, अभिकर्ताले आफ्नो कोड नम्बर लेख्नु पर्यो। त्यसपछि फेरि लेफ्ट साइडमा क्लब सदस्यता विवरण छ भने लेख्ने, नत्र खाली छोडिदिने। फेरि तल लेफ्ट साइडमा प्रस्तावकको नाम छ, जीवन बिमा गर्ने मान्छेको नाम लेख्नु पर्यो। उमेर लेख्यो छ, उमेर लेख्नु पर्यो, उहाँको उमेर कति हो। बिमितको नाम अर्थात् सेम त्यही नाम, जीवन बिमा गर्ने मान्छेको नाम लेख्नु पर्यो र उमेर सेम त्यही लेख्नु पर्यो। तर यहाँ ध्यान दिने कुरा यो छ कि जब हामी बच्चाको जीवन बिमा गर्छौँ त बच्चाको हामी छुट्टै फारम भर्छौँ र प्रस्तावक अर्थात् अभिभावकको पनि हामी फारम भर्छौँ। त अभिभावकको सेम यही फारम काम लाग्छ भर्ने बेलामा। त यहाँ प्रस्तावकको नाममा बच्चाको प्रस्तावक को हो अर्थात् अभिभावक को हो, त बच्चाको अभिभावकको नाम यहाँ लेख्नु पर्यो र बच्चाको अभिभावक आमा हो चाहे बुवा हो उहाँको नाम लेख्नु पर्यो र अभिभावकको उमेर लेख्नु पर्यो। तल बिमितको नाम छ, त बिमितको नाममा बच्चाको नाम लेख्नु पर्यो। जुन बच्चाको जीवन बिमा गर्नुहुन्छ त्यो बच्चाको नाम र थर लेख्नु पर्यो र बच्चाको उमेर पनि लेख्नु पर्यो। त्यसपछि तपाईँ तल आउनुहोस् लेफ्ट साइडमा, त्यहाँ लेखेको छ के तपाईँ प्रस्तावक के कमा तपाईँ प्रस्तावकलाई कहिलेदेखि चिन्नुहुन्छ, त राइट साइडमा लेख्नुहोस् विगत 1 वर्षदेखि, विगत 5 वर्षदेखि, जति वर्षदेखि तपाईँ चिन्नुहुन्छ त्यो लेख्नुहोस्। फेरि लेफ्ट साइडमा आउनुहोस्, के तपाईँ प्रस्तावकको नातेदार हुनुहुन्छ, खमा यता जवाफमा तपाईँ राइट साइडमा लेख्नुहोस् हुन्छ या छैन भने तपाईँ लेख्नुहोस्। त्यसपछि प्रस्तावकको शैक्षिक योग्यता कति छ, सुरुमा तपाईँले प्रस्तावकको शैक्षिक योग्यता भरिसक्नु भएको छ जीवन बिमा गर्ने मान्छेको, त्यही यहाँ राइट साइडमा तपाईँ लेख्नुहोस्। त्यसपछि प्रस्तावकको वार्षिक आयको विवरण दिनुहोस्। सुरुमा वार्षिक आयको विवरण तपाईँले जति दिनुभएको छ त्यो विवरण यहाँ राइट साइडमा तपाईँ लेख्नुहोस्। त्यसपछि तपाईँ जति वार्षिक आय यता लेख्नुहुन्छ राइट साइडमा, त्यसको तल ड्यास गरेर जम्मा रु टोटल रुमा वार्षिक आय कति छ त्यो वार्षिक आय तपाईँले लेखिदिनु पर्यो, त्यहाँ भरिदिनु पर्यो। पेज नम्बर 7, पेज नम्बर 7 कै तल अब तपाईँ आउनुहोस्, सबभन्दा माथि राइट साइडमा यदि बिमित नोकरी गर्छ भने त्यो खाली ठाउँमा तलब र भत्ता लेख्नुहोस्।
यदि बिमितको व्यवसाय छ भने त्यो खाली ठाउँमा आपसी छलफलबाट लेख्नुहोस्। व्यवसाय छ भने आपसी छलफलबाट लेख्नुहोस्, नोकरी छ भने तलब र भत्ता लेख्नुहोस्। त्यसपछि होइन, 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 छु, छ, राम्रो छ, छैन, छैन लेख्नुहोस्। पेज नम्बर 8, यो अन्तिम पेज हो। यहाँ तपाईँ राइट साइडमा चारवटा खाली बक्स हेर्नुभएको छ। यो चारवटा खाली बक्सलाई भर्नु पर्यो। सबभन्दा पहिला माथि लेख्नुहोस् छु, छ, त्योभन्दा तल छैन लेख्नुहोस्, त्योभन्दा तल छैन लेख्नुहोस्, त्यसपछि लास्टमा छ लेख्नुहोस्। फेरि तपाईँ तल आउनुहोस्, तल जीवन बिमा गरे मान्छेको बिमितको हाइट लेख्नुहोस्, जो अलरेडी पेज नम्बर 4 मा तपाईँले लेखिसक्नु भएको छ, उहाँको तौल लेख्नुहोस्। त्यसपछि फेरि तल आउनुहोस्, लेफ्ट साइडमा स्थान लेख्नुहोस्, जुन ठाउँमा तपाईँले फारम भर्नुभएको छ, जुन अलरेडी तपाईँले लेखिसक्नु भएको छ, पछाडि सेम त्यही लेख्नुहोस्। पछाडि जुन साल महिना गते लेख्नु भएको छ सेम त्यही यता लेख्नुहोस्। त्यसपछि लेफ्ट साइडमा अभिकर्ताको हस्ताक्षर, तपाईँ आफ्नो हस्ताक्षर गर्नुहोस् र आफ्नो सम्पर्क नम्बर, मोबाइल नम्बर यहाँ तपाईँ लेखिदिनुहोस्, भरिदिनुहोस्। धन्यवाद।